विश्वभर अरबौं मानिसले हेर्ने फुटबलको एउटा यस्तो रहस्य छ जुन धेरै समर्थकलाई आजसम्म थाहा छैन। यदि 100 वर्ष अगाडि एउटा यस्तो निर्णय नभएको भए आज तपाईँले चिन्ने फुटबल अर्कै हुन सक्थ्यो। धेरैलाई फुटबल इङ्ल्यान्डबाट सुरु भएको भन्ने लाग्छ, तर यसको वास्तविकता अलि फरक छ। करिब 2000 वर्ष अघि प्राचीन चीनमा चुजु नामको खेल खेलिन्थ्यो। खेलाडीहरूले छालाले बनेको बललाई खुट्टाले हानेर सानो जालीभित्र पुर्याउने प्रयास गर्थे। त्यो खेलमा हात प्रयोग गर्न पाइँदैनथ्यो। यही कारण धेरै इतिहासकारहरूले चुजुलाई फुटबलको सबैभन्दा पुरानो पूर्वज मान्छन्। चीनमा मात्रै होइन, जापानमा केमारी नामको खेल लोकप्रिय थियो। यसमा प्रतिस्पर्धा कम र सहकार्य बढी हुन्थ्यो। खेलाडीहरूले बललाई जमिनमा झर्न नदिई एक अर्कालाई पास गर्थे। प्राचीन ग्रिसमा इपिस्काइरोस खेलिन्थ्यो। रोमन साम्राज्यमा त्यसैको विकसित रूप हार्पास्टम थियो। यी खेलमा बललाई खुट्टा र शरीरको प्रयोग गरेर अगाडि बढाइन्थ्यो। नियम आजको फुटबलको जस्तो थिएन, तर बलसँग खेल्ने अवधारणा भने त्यहीँबाट विकसित हुँदै गयो। मध्ययुगीन युरोपमा पनि फुटबल जस्तै खेलहरू खेलिन्थे। इङ्ल्यान्डका गाउँहरूमा सयौँ मानिस एउटै बलका पछि दौडिन्थे। खेलको निश्चित मैदान हुँदैनथ्यो, स्पष्ट नियम पनि थिएन। कहिलेकाहीँ खेल यति हिंसात्मक हुन्थ्यो कि धेरै मानिस घाइते हुन्थे। यही कारण सन् 1314मा इङ्ल्यान्डका राजा एडवर्ड दोस्रोले सार्वजनिक रूपमा फुटबल खेल्न प्रतिबन्ध लगाएका थिए। त्यसपछि विभिन्न समयमा धेरै राजाले प्रतिबन्ध लगाए, तर खेलप्रतिको जनताको मोह घटेन। समय बित्दै गयो। विद्यालय र विश्वविद्यालयमा फुटबल लोकप्रिय बन्दै गयो। समस्या एउटा थियो, हरेक विद्यालयको आफ्नै आफ्नै नियम थियो। कतै हातले बल समाउन पाइन्थ्यो त कतै पाइँदैनथ्यो। कतै खेलाडीको सङ्ख्या पनि फरक थियो। यसले राष्ट्रिय स्तरको खेल सम्भव बनाइरहेको थिएन। त्यसपछि आयो फुटबल इतिहासकै सबैभन्दा ठुलो मोड। सन् 1863मा लन्डनमा विभिन्न क्लबका प्रतिनिधिहरू भेला भए। उनीहरूले एउटै नियम बनाउने निर्णय गरे। त्यही बैठकबाट the football एसोसिएसनको स्थापना भयो। यसलाई आज विश्व फुटबलको औपचारिक जन्म मानिन्छ। यही संस्थाले नै पहिलो पटक फुटबल सम्बन्धी स्पष्ट नियम बनाएको थियो। हातले बल समाउन नपाइने खेलको संरचना तय गरियो। फाउलका आधारमा तय भयो। त्यसपछि फुटबल र रग्बी दुई अलग अलग खेल बने। त्यसपछि फुटबलको विकास तीव्र गतिमा अगाडि बढ्यो। सन् 1872मा पहिलो आधिकारिक अन्तर्राष्ट्रिय खेल इङ्ल्यान्ड र स्कटल्यान्ड बीच भयो। त्यही वर्ष नै एएफ कप सुरु भयो। यो संसारकै सबैभन्दा पुरानो राष्ट्रिय फुटबल प्रतियोगिता मानिन्छ। उद्योग क्रान्तिसँगै रेलमार्ग विस्तार भयो। क्लबहरूले विभिन्न सहरमा गएर खेल्न थाले। दर्शकहरू बढ्न थाले। अखबारहरूले फुटबलका समाचार छाप्न थाले। फुटबल जनजीवनको हिस्सा बन्दै गयो। त्यसपछि यो खेल युरोपबाट दक्षिण अमेरिका पुग्यो। विशेष गरी अर्जेन्टिना, उरुग्वे र ब्राजिलले फुटबललाई नयाँ उचाइ दिए। त्यहाँ फुटबल केवल खेल रहेन, राष्ट्रिय पहिचान बन्यो। सन् 1904मा फ्रान्सको पेरिसमा फिफा स्थापना भयो। यसको उद्देश्य विश्वभर एउटै नियम लागू गर्नु र अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नु थियो। त्यसपछि आयो अर्को ऐतिहासिक क्षण। सन् 1930मा उरुग्वेमा पहिलो फिफा विश्वकप आयोजना भयो र त्यो खेलमा 13 राष्ट्र सहभागी भए। आयोजक उरुग्वे नै पहिलो विश्वकप च्याम्पियन बन्यो। त्यसपछि विश्वकप 4 वर्षको अन्तरालमा आयोजना हुन थाल्यो। दोस्रो विश्वयुद्धका कारण दुई संस्करण रोकिए, तर युद्धपछि प्रतियोगिता अझै ठुलो बन्दै गयो। टेलिभिजनको आगमनले फुटबललाई संसारको हरेक घरसम्म पुर्यायो। Pele, Diego Maradona, Johan Cruyff, Zinedine Zidane, Ronaldinho, Cristiano Ronaldo, Lionel Messi जस्ता महान खेलाडीहरूले फुटबललाई केवल खेल होइन, संस्कृति बनाए। आज फुटबल संसारभरका 200 भन्दा बढी देशमा खेलिन्छ। फिफामा 200 भन्दा बढी सदस्य छन्। विश्वकप विश्वकै सबैभन्दा धेरै हेरिने खेल प्रतियोगितामध्ये एक हो। अरबौँ दर्शकले यसको प्रत्यक्ष प्रसारण हेर्छन्। तर एउटा रोचक तथ्य अझै बाँकी छ। आज हामीले हेर्ने 90 मिनटको खेल सुरुमा निश्चित थिएन। खेलको समय क्रमशः विकास हुँदै जाँदा दुई हाफमा 45-45 मिनटमा गरी 90 मिनट तय गरियो। त्यस्तै एक टोलीमा 11 खेलाडी राख्ने अभ्यास पनि समयसँगै मानक बन्यो। यी नियमहरूले खेललाई व्यवस्थित, निष्पक्ष र विश्वभर एउटै स्वरूपमा खेल्न सकिने बनायो। त्यसैले फुटबलको इतिहासलाई हेर्दा एउटा कुरा स्पष्ट हुन्छ। फुटबलको बिउ प्राचीन चीन, जापान, ग्रिस र रोमन सभ्यतामा रोपिएको थियो।
तर त्यसलाई स्पष्ट नियम, संरचना र आधुनिक रूप दिने काम इङ्ल्यान्डले गर्यो। त्यसपछि फिफाले त्यसलाई विश्वव्यापी बनायो। विभिन्न देशका करोडौँ समर्थकहरूले त्यसलाई आफ्नो संस्कृतिको हिस्सा बनाए। त्यसैले आजको आधुनिक फुटबल कुनै एक देशको मात्र कथा होइन। यो हजारौँ वर्षको विकास, परिवर्तन र विश्वभरका मानिसको साझा योगदानबाट बनेको खेल हो। सायद यही कारण आज पनि विश्वकप सुरु हुनासाथ संसारभरका विभिन्न भाषा, संस्कृति र देशका मानिसहरू एउटै खेलका लागि एकसाथ उत्साहित हुन्छन्।